नमस्कार दर्शकवृन्द, अब म अहिले NRNA NCC UK को चुनाव सकिसकेको छ र अहिले पदाधिकारीहरूको फोटोहरू खिच्ने काम भइसकेको छ। प्रेसिडेन्टमा चाहिँ प्रेम गाहा मगरज्यू फेरि पनि निर्वाचित हुनुभएको छ। अब समग्रमा त्यही हो र अब एकचोटि अहिले मसँग हुनुहुन्छ फ्रेममा चिफ प्याट्रन NCC UK का चिफ प्याट्रन डेभिड गुरुङ। डेभिडज्यूसँग एकछिन हामी कुरा गरौँ। सर, यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद, thank you very much. New Horizon न्युजको चाहिँ टिमलाई धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज NCC UK को निर्वाचन सकिएको छ। एकताको अभियान थियो यो कतिको सफल भयो होला र यसको अर्थ के हो खासमा चाहिँ?
वेल, भनेको मतलब के छ भने सफल भयो कि भएन भन्ने कुरा चाहिँ प्रमाणित के भयो भने चाहिँ सम्पूर्ण व्यक्ति आएर उपस्थित 500 भन्दा बढी मान्छे त्यहाँ उपस्थित भएको छ। हामी सोचेछौँ 200 जति हुन्छ होला, 500 मान्छेभन्दा बढी उपस्थित भएर चाहिँ यसरी सफलता गरेकोमा बेलायतवासीलाई एकताको पहल गरिदिने सम्पूर्ण व्यक्तिहरूलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सङ्घ संस्थाको अध्यक्षहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। This is unity, होइन? तपाईँले फल्ना आएन, यो आएन, फल्ना आएन भन्नुभन्दा आयो, होइन? उहाँहरू आउनु भयो भने त आउनु भयो भने त उसलाई चाहिँ कसैलाई चाहिँ हामीले चाहिँ जबरजस्ती गरेर चाहिँ एकता गराउँछु भनेर कहिले पनि हुँदैन। त्यसमा जबसम्म आफ्नो मनबाट चाहिँ होइन I have to be there भन्ने भावना आउँछन् तबसम्म चाहिँ उहाँहरू आउँछन्। त्यस कारण चाहिँ नआउनेलाई आज आएन भने भोलि आउन सक्छ, वाइ? तर नआएन भने चाहिँ उनीहरूलाई चाहिँ नझिकझिकाउनु होला। उहाँहरू आएन भने आफै चाहिँ भन्छ स्वर्ग जाने पनि म स्वर्ग जान्छु, फल्ना स्वर्ग नजा भनेर हुन्छ र। त्यस कारणले स्वर्ग जाने बाटो चाहिँ आफैले खोज्ने हो, तर स्वर्ग गएर आएको त कोही पनि छैन। त्यस कारणले स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ छ। एकता यहाँ भयो कि भन्ने कुरो त तपाईँले देख्नुभयो, होइन? त्यस कारण चाहिँ मन हो, सबभन्दा ठुलो मन हो। तर आफ्नो के अरे स्वार्थको भावनाले त ए होइन त्यो त म नगएपछि त्यो त हुँदैन भन्ने कुरालाई चाहिँ नेगेटिभ कुरा नलिकन समाज सेवा गर्ने भन्ने कुरा मनबाट आउनुपर्छ। तब कि ओहो म एकता बनाउँछु, उसको मनमै छैन भने के को एकता बनाउने भनेर
हो नि हजुर। अनि खासमा चाहिँ अब एकताको अभियान त भनियो होइन, अब यहाँ एज अ चिफ प्याटर्न, अब NCC UK को चिफ प्याटर्न, अनि हजुर एकदमै धेरै योगदान छ हजुरको NRNA मा। हजुरको नवनियुक्त प्रेसिडेन्टज्यू प्रेम गाहा मगर र अबको नयाँ पानामा, नयाँ इरामा, जुन एउटा नयाँ युगमा NRNA UK खुट्टा हालेको छ, आफ्नो पाइला चालेको छ, उहाँलाई र सम्पूर्ण NRN का सबै सदस्यहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ as a chief patron?
Well, धन्यवाद। फेरि अर्को एकदम गतिलो प्रश्न गर्नुभयो, के भने चाहिँ जति पनि 2 वर्ष उहाँले चाहिँ कार्य समिति प्रेम घाको अन्डरमा पहिला काम गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद, होइन? फलोड बाई जसले चाहिँ आफ्नो काम व्यवस्थाले त्यहाँ के अरे अर्को फेरि निर्वाचित हुनु भएन, उहाँलाई पनि चाहिँ निरन्तरता आफू पदमा नभए पनि यो संस्था हाम्रो हो, हामीलाई जरुरी छ भनेर चाहिँ माया गरिदिनु होला भनेर अनुरोध गर्दछु। र जति पनि हाम्रो पास कार्य समितिलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ यत्रो यहाँ बेलायतमा तपाईँहरूले सुन्नुहोस्, नामै सुन्न मान्दैन भने चाहिँ त्यस्तो संस्थालाई तपाईँले 2 वर्ष यति राम्रो चलाइदिनु भयो। एउटा महिला महासचिव पर्मिला राई बहिनीले यति राम्रो आफ्नो स्वास्थ्यको ख्याल बिमारी हुँदा हुँदा पनि यो संस्था चाहिँ के अरे हामीले जोगाउनुपर्छ, हामी सारा नेपाली एक हुनुपर्छ भनेर यसरी अघि लाग्नुभयो। र उहाँले चाहिँ कार्य व्यवस्थाले उहाँले चाहिँ उहाँको महासचिव फेरि म सधैँभरि बस्नु पर्दैन भनेर उहाँलाई चाहिँ पनि धेरै धेरै धन्यवाद दिँदै अब नयाँ आउने कार्य समितिलाई पनि निरन्तरता अझै बल गर्नु होला, होइन? त हामी साथमा छौँ। यो डेभिड गुरुङ चाहिँ प्याटर्न होम्ला नहोम्ला, तर चाहिँ म पदको लोभ गर्ने होइन, तर आफ्नो मनले सदा चाहिँ निरन्तरता यो यहाँनिर चाहिँ डुब्न दिनुहुन्न। र सम्पूर्ण मिडियालाई पनि धन्यवाद। तपाईँ जस्तो मिडिया अगाडि आएर चाहिँ निष्पक्ष रूपले चाहिँ अन्तर्वार्ता लिइदिनु होला, तब कि यो त फल्नाको यो न्युज कसैको हुँदैन। त्यस कारण तपाईँहरू चाहिँ आज चाहिँ यति बिहानै आउनुभयो, यस्तो खालको पत्रकार चाहिएको छ। किनभने ओहो भने चाहिँ चिफ गेस्ट आएर आउने होइन कि कुनै ठाउँमा चाहिँ पत्रकारहरू चाहिँ अगाडि पुगिदिनु होला भन्न चाहन्छु। र सङ्घ संस्थामा जाँदा पनि सुरुभन्दा पहिल्यै तपाईँले सङ्घ संस्थाको अध्यक्षलाई मिडिया मार्फत चाहिँ मद्दत गरिदिनु होला भन्ने रिक्वेस्ट गर्दै धन्यवाद दिँदै तपाईँले हाम्रो प्रेम घालाई चाहिँ अन्तर्वार्ता लिएको मैले देखेको थिएँ। तपाईँ एकदम स्ट्रेट फरवर्ड छ र धेरै धेरै धन्यवाद। यो न्यू होराइजन पनि म अलि कुरा बढ्न चाहँदैन। तर तपाईँलाई अब जाँदा जाँदै एउटा कुरा के गर्न चाहेँ भने यो हाम्रो नागरिकता निरन्तरको कुरा पनि आएको छ, त्यो चाहिँ सजिलो कुरा छैन होइन। तर यो चाहिँ कस्तो कुरा छ भने नेपालको जुनसुकै नेताले पनि हामीलाई दिन्छ भनेको छ, दिन्न भने त कोही पनि छैन। वाइ भने चाहिँ कसले रोकेको छ भने चाहिँ जुनसुकै प्रधानमन्त्रीले उनीलाई चाहिँ हामी दिन्छौँ, गोर्खालाई हेर्छौँ भनेको छ, भनेको त कहाँ हो त नि भन्ने कुरा, त्यो कुरालाई लिएर हामी चाहिँ अबको हाम्रो गोर्खा नेताहरूलाई पनि त्यो कुरा पोइन्ट समाएर चाहिँ अगाडि बढ्नु होला। जस्तै अब एसएलसी के अरे प्रमोसन हुँदा जुन जुन पोइन्टको कुरा हुन्छ, क्रिटिकल सब्जेक्टहरू लिएर मात्रै अगाडि बढ्ने होला र उहाँहरूसँग वार्ता गर्दाखेरि त्यसको चाहिँ what the follow up Lokdarshan हाम्रो चाहिँ हुनुहुन्थ्यो होइन एम्बेसडर, उहाँ चाहिँ केही काम विषयले 6 महिनामै जानुभयो। उहाँले मलाई चाहिँ गड फादर भनेको थियो, तर उहाँ जानुभयो, उहाँ राम्रो थियो भनेर कोही बच्चाले भन्नुहुन्छ, तर त्यसलाई निरन्तरता उहाँले बाटो खोलिदिएको छ र अर्को एम्बेसडरले फलोअप that one होइन, लोकदर्शनले बाटो खोलिदिएको छ, मार्गदर्शन देखाइदिएको छ G10 भनेर। G10 को हाम्रो चाहिँ आदरणीय अग्रज हाम्रो गोर्खा हाम्रो साहबहरूले चाहिँ त्यसलाई चाहिँ फलोअप, यो नयाँ एम्बेसडर छ आज के हो के हो होइन, लोकदर्शनले गरेको मार्गलाई तपाईँले कहाँ पुर्याउनु भयो, के ट्याकल गर्नुभयो, त्यो उत्तर माग्नुहोस् भन्न चाहन्छु। र अरू केही प्रश्न छ भने भन्नुहोस्, म त थर्कै हो, स्याङ्जाली हो, अब भन्नुहोस्।
धेरै धेरै धन्यवाद हजुर। यहाँले दुईटा प्रश्न सोधे, सबै नै एन्सर दिइसक्नुभयो। यहाँ हुनुहुन्थ्यो चिफ प्याटर्न डेभिड गुरुङ। धन्यवाद।
Thank you very much.
Thank you.